नयाँ गृहमन्त्रीको खोजी सुरु भएकै हो त? के सुधनलाई नै फेरि मौका दिने तयारीमा छन् रवि र बालेन? वैकल्पिक राजनीतिको नारा दिएर सत्ताको बागडोर सम्हाल्न पुगेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको क्याबिनेट गठन भएको एक महिना नपुग्दै सङ्कटको भुमरीमा फसेको छ। सरकार गठन भएको 26 दिन नपुग्दै दुई प्रभावशाली मन्त्रीहरू बाहिरिनु र विशेष गरी शक्तिशाली मानिने गृह मन्त्रालय रिक्त हुनुले सिंहदरबार र घण्टीघर बीचको सम्बन्धलाई मात्रै होइन, आम जनताको भरोसालाई पनि कटघरामा उभ्याइदिएको छ। सुधन गुरुङको राजीनामा केवल एउटा व्यक्तिको बहिर्गमन मात्रै होइन, यो मिसन डेलिभरीको नारा बोकेको शक्तिभित्र देखिएको बिचौलियाको विषवृक्ष र आन्तरिक शक्ति सङ्घर्षको उत्कर्ष पनि हो। अबको प्रश्न यो मात्रै होइन कि नयाँ गृहमन्त्री को बन्ला, अबको प्रश्न यो पनि हो के बालेनले आफ्नो सो विवेकीय शक्ति प्रयोग गरेर एक्सन ओरिएन्टेड व्यक्ति ल्याउलान् वा पार्टी सभापति रवि लामिछानेको खल्तीका पात्रलाई गृहको साँचो सुम्पिएलान्। प्रधानमन्त्री बालेन र पार्टी सभापति रवि लामिछाने बीचको सम्बन्धलाई जोड्ने महत्त्वपूर्ण कडी मानिएका सुधन गुरुङको बहिर्गमन नाटकीय रह्यो। विवादास्पद व्यवसायी दीपक भट्टसँगको सेयर कारोबार र लगानीका प्रमाणहरू सार्वजनिक भएपछि गुरुङले राजीनामा दिनु परेको हो। सुधन ती पात्र थिए जसलाई बालेनले आफ्नै छनौटमा गृहमन्त्री बनाएका थिए, जबकि रवि लामिछाने आफ्ना निकट सहयोगी डीपी अर्याललाई गृहमा देख्न चाहन्थे। अन्तत सुधनको बहिर्गमनले बालेनलाई नैतिक दबावमा पारेको छ। पुरानै रोजाइका पात्र विवादमा परेपछि अब बालेन चेक एन्ड ब्यालेन्स मिलाउने दबावमा छन्। तर प्रधानमन्त्रीको सचिवालयका अनुसार बालेन अहिले कुनै पनि हालतमा गृह प्रशासनमा सम्झौता गर्ने मुडमा छैनन्। अहिले सिंहदरबारको टेबलमा तीनवटा नाम प्रमुखतया घुमिरहेका छन्: राजुनाथ पाण्डे, विश्वराज पोखरेल र दीपक बोहरा। यी तीनै पात्रका आफ्नै शक्ति र सीमाहरू छन्। काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख हुँदा बालेनको हरेक कदमलाई जमिनमा उतार्ने पात्र हुन् राजुनाथ पाण्डे। उनले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3बाट चर्चित व्यक्तित्व कुलमान घिसिङलाई पराजित गरेर संसदको यात्रा तय गरेपछि उनको राजनीतिक उचाइ चुलिएको हो। बालेन उनलाई गृह प्रशासन बुझाएर काठमाडौँको डोजर मोडेललाई देशभरि कानुनी शासनको रूपमा स्थापित गर्न चाहन्छन्। पाण्डेको नियुक्ति भएमा त्यो विशुद्ध बालेन ब्रान्डको गृह प्रशासन हुने निश्चित छ। पूर्व एआइजिपी विश्वराज पोखरेल प्रहरी प्रशासनभित्र हक्की स्वभावका मानिन्थे। ओखलढुङ्गाबाट निर्वाचित भएका पोखरेललाई बालेन र रवि दुवैले विश्वास गर्न सक्ने साझा बिन्दुका रूपमा पनि हेरिएको छ। एकातिर उनीसँग प्रहरी सङ्गठन हाँकेको अनुभव छ भने अर्कोतिर उनी पार्टीभित्र पनि दुवै पक्षलाई सन्तुलनमा राख्न सक्ने खुबी राख्छन्। यदि बालेन र रवि बीच भागबण्डामा कुरा मिल्यो र तेस्रो विकल्पको रूपमा पोखरेलको इन्ट्री हुने सम्भावना पनि प्रबल छ। टेलिभिजन पत्रकारितादेखि नै रवि लामिछानेको सुख दुःखका साथी रहेका दीपक बोहरा कञ्चनपुरबाट निर्वाचित सांसद हुन्। रवि लामिछानेले सुरुदेखि नै बोहरालाई मन्त्री बनाउन चाहेका थिए, तर बालेनको भिटोका कारण उनी रोकिएका थिए। अहिले सुधनको राजीनामापछि रविले आफ्नो गुमेको शक्ति फिर्ता लिन बोहरालाई अगाडि सार्ने चर्चा पनि उत्तिकै छ। तर बालेनका लागि बोहरालाई स्वीकार गर्नु भनेको गृह प्रशासनमा रविको प्रत्यक्ष हस्तक्षेप स्वीकार गर्नु सरह हुने चर्चा पनि चलिरहेकै छ। बालेन्द्र शाहको क्याबिनेटमा 26 दिनभित्र दुईवटा मन्त्रीले राजीनामा दिनु सामान्य घटना भने होइन। यसअघि आफ्नी श्रीमतीलाई नियुक्ति दिन खोजेको आरोपमा दीपक शाहलाई हटाइएको थियो। अहिले गृहमन्त्रीको राजीनामाले सरकारको स्थिरतामाथि नै प्रश्न उठाएको छ। पुराना दलहरूलाई भ्रष्ट र अक्षमको ट्याग लगाएर आएको यो शक्तिभित्रै भ्रष्टाचार र नातावादको धमिरा लाग्नुले जनतामा निराशा पैदा गरेको छ। बालुवाटार स्रोतका अनुसार बालेन अहिले इमेज सेभिङको रणनीतिमा छन्। उनी यस्तो व्यक्तिलाई गृहमन्त्री बनाउन चाहन्छन् जसले आगामी 100 दिनभित्र केही ठूला फाइलहरू खोलोस् र सुधन गुरुङको काण्डले लागेको दाग पखालियोस्। तर प्रश्न उही छ, के रवि लामिछानेले बालेनलाई एकलौटी निर्णय गर्न देलान्? स्मरण रहोस्, यसअघि गृहकै खिचातानीका कारण डीपी अर्याललाई सभामुखको पद दिइएको थियो। रविले आफ्नो विश्वासिला पात्र डीपीलाई गृहमा नपाएपछि सभामुखमा चित्त बुझाउनु परेको थियो। अहिले गृह खाली हुँदा रविले फेरि आफ्ना मान्छेहरूलाई बलियो बनाएर अगाडि पठाउन सक्छन्। पार्टीभित्र पनि एउटा तब्काले प्रधानमन्त्री बालेनले सबै शक्तिशाली मन्त्रालय आफैसँग राख्न खोजेको भन्दै असन्तुष्टि जनाउन थालेको छ। बुधबार र बिहिबारका घनीभूत छलफलहरूले कुनै ठोस निष्कर्ष निकाल्न सकेको छैन। अबको गृहमन्त्रीमा राजुनाथ पाण्डे, दीपक बोहरा र विश्वराज पोखरेलको चर्चा भए पनि आधिकारिक निर्णय भने अझै भइसकेको छैन। बालेनले बुझेका छन् कि गृह मन्त्रालय असफल हुनु भनेको उनको सुशासनको एजेन्डा फेल हुनु हो। उता रविले बुझेका छन् कि गृहमा आफ्नो मान्छे नहुँदा पार्टीको सङ्गठन र आगामी चुनावको तयारीमा धक्का लाग्नेछ। अब आउने गृहमन्त्रीले केवल मन्त्रालय मात्र सम्हाल्ने छैनन्, उनले बालेन र रविबीचको सम्बन्धको आयु पनि तय गर्नेछन्। आगामी 3 दिनभित्र बालुवाटारले दिने नतिजाले यो सरकार काम गर्न आएको हो कि पुरानै शैलीको भागमण्डामा रमेको हो भन्ने कुरा प्रश्न पार्ने नै छ। जनताले बालेनको डोजर र रविको सुशासनको फ्युजन हेर्न चाहेका छन्, न कि मन्त्री फेरबदलको अन्तर्हीन श्रृङ्खला। सिंहदरबारको यो शक्ति सङ्घर्षमा कसको पल्ला भारी होला? राजुनाथको निष्ठा, विश्वराजको अनुभव कि दीपकको निकटता?